नमस्कार, HTV न्युजमा स्वागत छ। म निशा डागी। सबैभन्दा पहिला आजका प्रमुख समाचारहरू। स्वास्थ्यकर्मी नहुँदा तनहुँ कारागारका कैदी बन्दीको उपचारमा समस्या। कारागारमा अहेबाको दरबन्दी कायम भए पनि चिकित्सक नहुँदा कैदी बन्दीलाई दमौली अस्पतालमा लैजानु पर्ने बाध्यता। तनहुँको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा जुकाको चुसाइबाट समेत उपचार। यस्तो उपचार प्रक्रियाबाट रोग पुनः बल्झने सम्भावना कम भएकाले स्थानीयवासीहरू समेत खुसी। सर्वोच्च अदालतले उखु किसानहरूले उद्योगबाट पाउन बाँकी रकम भुक्तानी गर्नका लागि समय तोक्यो र उनीहरूले हालसम्म रकम पाउन नसकेको बारे सरकारसँग लिखित जवाफको समेत माग। शुक्रबारदेखि अनलाइनबाट पुनः श्रम स्वीकृति लिन सकिने व्यवस्था। बिदामा नेपाल आएका वा विदेशमै रहेका नेपालीहरूलाई अनलाइन सुविधाबाट लाभ लिन वैदेशिक रोजगार विभागको आह्वान। र बेलायतमा देखिएको कोरोना भाइरसको नयाँ प्रजाति चीनमा पनि भेटियो। एकजनामा उक्त संक्रमण भेटिएसँगै अरूमा सर्न नदिन चीन निकै नै सतर्क। अब समाचार विस्तारमा। स्वास्थ्यकर्मी नहुँदा तनहुँ कारागारका कैदी बन्दीको उपचारमा समस्या भएको छ। कारागारमा कार्यरत स्वास्थ्यकर्मी गत वर्ष असोजमा समायोजनको क्रममा अन्यत्रै सरुवा भएर गएपछि कैदी बन्दी नियमित स्वास्थ्य उपचारको सेवाबाट वञ्चित भएका छन्। तनहुँ कारागारमा एकजना स्वास्थ्य सहायक दरबन्दीको स्वास्थ्यकर्मी कार्यरत थिए, तर उनी गत वर्षको दशैं अगाडि नै समायोजनको क्रममा अन्यत्रै गएको कारागारका निमित्त प्रमुख नारायण अधिकारीले जानकारी दिनुभएको छ। भएको एकजना स्वास्थ्यकर्मी समेत समायोजनको कारणले बाहिर गएपछि हाल भने कारागारमा अहेबको दरबन्दी कायम भएको, तर स्वास्थ्यकर्मी भने नआइपुगेको कारागारले जनाएको छ। कारागारमा स्वास्थ्यकर्मी नहुँदा सामान्य उपचारका लागि पनि कैदी बन्दीहरूलाई दमौली अस्पतालमा लैजानुपर्ने बाध्यता रहेको छ। उक्त कारागार 105 जना क्षमताको कारागारमा 187 कैदी र 82 थुनुवा गरी जम्मा 269 जनालाई राखिएको छ। क्षमताभन्दा धेरै राख्नु पर्दा र एक आपसमा टाँसिएर सुत्नु पर्दा कैदी बन्दी धेरै जसोमा छाला सम्बन्धी रोग देखिने गरेको अधिकारीले बताएका छन्। त्यसबाहेक रुगाखोकी र भाइरल ज्वरो जस्ता स्वास्थ्य समस्याहरू पनि कैदी बन्दीमा देखिन थालेको अधिकारीले जानकारी दिएका छन्। तनहुँको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा जुकाको चुसाई माध्यमबाट समेत बिरामीको उपचार गर्न थालिएको छ। केन्द्रका प्रमुख डाक्टर रामप्रबोध मण्डल सरुवा भएर आएको केही समय पश्चात उक्त पद्धतिबाट बिरामीको उपचार गर्न थालिएको हो। छाला, युरिक एसिड, टाउको रौँ झरेको, अनुहारमा डन्डीफोर आएका, त्यस्तै गरी पुराना दाँत, पाइल्स लगायत केही जटिल रोगका बिरामीको उपचार निको भइसकेको कार्यालयका वरिष्ठ कविराज निरीक्षक एवं सूचना अधिकारी बलभद्र वाग्लेले बताउनु भएको छ। आयुर्वेदमा जलैका वचरण कर्म भनिने उक्त प्रक्रियाबाट तनहुँमा हालसम्म 5 जनाको सफल उपचार भइसकेको केन्द्रले जनाएको छ। र यस्तो प्रक्रियाले छाला सम्बन्ध समस्या भएका व्यक्तिहरूको सफल उपचार गरिएको समेत बताइएको छ। उक्त प्रविधिबाट निको भएका रोग पुनः बल्झिने समस्या कम हुने हुँदा अझ बढी प्रभावकारी देखिएको समेत स्थानीयवासीहरूले बताएका छन्। सर्वोच्च अदालतले उखु किसानहरूले उद्योगबाट पाउन बाँकी रकम भुक्तानी गर्नका लागि अन्तिम पटक समय तोकिदिएको छ। बिहिबार न्यायाधीश कुमार रेग्मीको इजलासले एक महिनाभित्र भुक्तानी दिलाउन सरकारको नाममा अन्तरिम आदेश जारी गरेको हो। उखु किसानले आफूले बेचेको उखुको पैसा वर्षौंसम्म पाउन नसक्दा आफूहरूले पाउनु पर्ने र रकमको भरपाई गर्नका लागि काठमाडौँसम्म आई आन्दोलन गर्नु परेको थियो। अधिवक्ता पुण्यप्रसाद खतिवड़ाले दायर गरेको रिटमा सुनुवाई गर्दै सर्वोच्चले उखु किसानले उखुको मूल्य तत्काल पाउन नसक्दा जीविकोपार्जन, परिवारको भरण पोषण, शिक्षा र स्वास्थ्य जस्ता अति आवश्यक विषयमा खर्च गर्न नसक्नु र उल्टो कर्जाको मारमा परिरहँदा उनीहरूको संविधानले ग्यारेन्टी गरेको सम्मानपूर्वक बाँच्न पाउने हक हनन भएको उल्लेख गरेको छ। त्यसका साथसाथै सर्वोच्चले उखुको मूल्य किसानले किन पाउन नसकेको हो भन्ने विषयमा सरकारसँग लिखित जवाफ समेत मागेको छ। वैदेशिक रोजगार विभागले सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउँदै शुक्रबारदेखि अनलाइनबाट पुनः श्रम स्वीकृति लिन सकिने व्यवस्था मिलाएको छ। विभागको अनलाइन प्रणालीबाट श्रम स्वीकृति लिइसकेका र हाल पुनः श्रम स्वीकृति लिन चाहनेले अनलाइनबाटै सेवा पाउने भएका छन्। वैदेशिक रोजगारीमा रहेका नागरिकले म्यादी जीवन बीमा र कल्याणकारी कोषको रकम भुक्तानी गरी अनलाइनबाट श्रम स्वीकृतिको आवेदन दिएर पुनः श्रम स्वीकृति प्राप्त गर्न सक्ने विभागले जनाएको छ। यसबाट बिदामा नेपाल आएका वा विदेशमै रहेकाले लाभ लिन सक्ने भएका छन्। विभागको अनलाइन प्रणालीबाट आँखा र औँठा छाप स्क्यान गरेर श्रम स्वीकृति लिएकाले अनलाइनबाट पुनः श्रम स्वीकृति लिन सक्ने व्यवस्था गरिएको हो। अनलाइन मार्फत पुनः श्रम स्वीकृतिका लागि विभागको वेबसाइट www.dpfe.gov.np को अनलाइन श्रम स्वीकृतिमा क्लिक गरी फारम भर्न सकिने समेत बताइएको छ। अब अन्तर्राष्ट्रिय समाचारहरू। बेलायतमा देखिएको कोरोना भाइरसको नयाँ प्रजाति चीनमा पनि भेटिएको थियो। समाचार संस्था रोइटर्सले Chinese Center for Disease Control and प्रिभेन्सनले नयाँ प्रजातिको भाइरस भेटिएको जनाएको छ। चीनमा नयाँ प्रजातिको कोरोना एक 23 वर्षीय महिलामा पुष्टि भएको हो। उनी हालै मात्र बेलायतबाट चीन फर्किएकी थिइन्। पहिलो संक्रमण भए पनि हाल भने चीन यसलाई लिएर धेरै सतर्क बनेको छ। संक्रमण पुष्टि भएपछि चीनले बेलायतसँग हुँदै आएको सिधा हवाई सेवालाई हाल स्थगित गरिदिएको छ। कोरोना भाइरसको महामारी गत वर्ष चीनको वुहानबाट सुरु भएर संसारभर फैलिएको थियो। संसारमा पहिले फैलिएको कोरोना भन्दा बढी संक्रामक भएकाले विश्वका धेरैवटा मुलुकले बेलायतसँगको हवाई सहितका आवतजावतमा समेत रोक लगाएका छन्। उक्त भेटिएको नयाँ प्रजातिको कोरोना 40 देखि 70% छिटो फैलने विज्ञहरूले दावी गरिरहेका छन्। शुक्रबारबाट बेलायत पूर्ण रूपमा युरोपेली संघ ईयूबाट बाहिरिएको छ। ईयूबाट बेलायत छुट्टिनुपर्ने पक्षमा भएको मतदानको 4 वर्षपछि बेलायत पूर्ण रूपमा छुट्टिएको हो। स्थानीय समय अनुसार बिहिबार राति 11 बजेबाट बेलायतमा ईयूको कानुनको अन्त्य भएको छ। एक वर्ष अघि आधिकारिक रूपमा बेलायत ईयूबाट बाहिरिएपछि व्यापार, भ्रमण, सुरक्षा, यातायात लगायतका विषयमा भने ईयूको नियम पालना गर्दै आएको थियो। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले बेलायतको स्वतन्त्रता आफ्नो हातमा आएको प्रतिक्रिया दिएका छन्। फ्रान्सका राष्ट्रपतिले भने बेलायत ईयूबाट बाहिरिएपछि सहयोगी मुलुकको रूपमा कायम रहने बताएका छन्। बेलायत ईयूबाट आबद्ध भएको 48 वर्षपछि युरोपेली संघबाट बाहिरिएको हो। हस्त, आजलाई एसटिभी न्युज सकियो। स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।